हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छु र प्रधानमन्त्री केपी शर्मा ओली जति पनि कार्यक्रममा जानुहुन्छ किन ढिला पुग्नुहुन्छ? देशको प्रधानमन्त्री 2 घन्टा 3 घन्टा भन्दा बढी ढिला पुग्नुहुन्छ। पछिल्लो समय प्रधानमन्त्रीले समय व्यवस्थापन गर्न किन सक्नु भएन? थाइल्यान्डमा मोदीलाई सही टाइममा भेट्नुभयो, वार्ता गर्नुभयो। अमेरिकामा उहाँले राष्ट्रपतिलाई पनि ठिक समय भेट्नुभयो, अनि चीनमा राष्ट्रपतिलाई ठिक समय भेट्ने प्रधानमन्त्री अनि नेपालीले आयोजना गरेको कार्यक्रममा चाहिँ समयमा किन नपुग्ने? पार्टीको कार्यक्रममा समयमा किन नपुग्ने? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू समयको महत्त्व छ। आज उद्योग वाणिज्य महासङ्घको स्थापना दिवस, तर प्रधानमन्त्री पुग्नुभयो 2.5 घन्टा ढिला। किन ढिला पुग्नुभयो? देशको प्रधानमन्त्री 2.5 घन्टा किन उद्योगपति व्यापारलाई कुराउनुहुन्छ? किन मन्त्रीहरूलाई कुराउनुहुन्छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब मान्छेले समयको महत्त्व बुझ्ने बेला भयो। प्रधानमन्त्रीज्यू धेरै नकुराउनु, सार्वजनिक कार्यक्रममा तपाईँ समयमा पुग्नुहोस्। यदि भ्याउनुहुन्न भने नजानुहोस्। म आग्रह गर्न चाहन्छु र कार्यक्रममा आउँछु भनेर समय दिइसकेपछि त्यो कार्यक्रममा तपाईँ जानुहोस्, तर कार्यक्रममा समयमा पुग्दिनुहोस् न प्रधानमन्त्रीज्यू। देशको प्रधानमन्त्रीले समय व्यवस्थापन गर्नै पर्छ, यो मुलुकलाई समयमा हिँडाउनै पर्छ। म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको कार्यक्रम ढिलो हुने गरी सुरु हुने गरेको छ पछिल्लो समय। हरेक कार्यक्रम मलाई मन्त्रीहरूले भन्छन् क्याबिनेटमा प्रधानमन्त्री समयमा आइदिनुहुन्न, क्याबिनेटको बैठक समयमा सुरु हुन्न। सचिवहरू भन्छन्, सचिवहरूको भनाइ गुनासो, प्रधानमन्त्री समयमा आइदिनुहुन्न, त्यसैले बैठक ढिलो सुरु हुन्छ। होइन, हाम्रो देशको प्रधानमन्त्रीले समय बुझ्नु भएको छ, तर उहाँ समयमा किन जानुहुन्न? यसको पछाडिको रहस्य के छ, कारण के छ? त्यसैले आज म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशको प्रधानमन्त्रीले सबै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ, ज्ञान पनि छ। धेरैले भन्छन् देशको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सबै कुरा छ, गुण छ, उहाँ अध्ययनशील हुनुहुन्छ। राति 2 बजे 3 बजे 4 बजीसम्म मान्छे भेट्नुहुन्छ बालोटारमा, 6 घन्टा 7 घन्टा कुरेर पनि मान्छेहरूले प्रधानमन्त्रीलाई भेट्छन्। तर प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा चाहिँ 2 घन्टा 3 घन्टा ढिलो पुग्नुहुन्छ। यसको कारण र आधार चाहिँ हामी खोतल्ने छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी मन्त्रीहरूको कुरा गर्न चाहन्छौँ। देशका मन्त्रीहरू किन जिम्मेवार भएनन्? मन्त्रीहरूले किन काम गर्न सकेनन्? मन्त्रीहरू किन जनप्रिय बनेनन्? मन्त्रीहरू कहाँ चुके? म त भन्छु प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति खोइ सार्वजनिक भएको? केपी शर्मा ओली 9 महिना भयो प्रधानमन्त्री बनेको। होइन, सम्पत्ति सार्वजनिक गर्नु पर्दैन, कति सम्पत्ति छ जनताले थाहा पाउनु पर्दैन मन्त्री र प्रधानमन्त्रीको। मेरो आग्रह छ सबैलाई, अब हाम्रो देशमा कुन नेताको कति सम्पत्ति छ जनताले थाहा पाउनुपर्छ। सबैको सम्पत्ति छानबिन हुनुपर्छ। 40 साल यता हाम्रो देशमा जो जो मन्त्री भए, प्रधानमन्त्री भए, सचिवहरू अथवा हरेक सरकारी क्षेत्रमा बसेर हरेक तर तबकामा काम गर्ने सबैको सम्पत्ति छानबिन हुनुपर्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज प्रधानमन्त्रीले सचिव र मन्त्रीहरूलाई बोलाएर केरकार गर्नुभएको छ। प्रधानमन्त्री पनि सन्तुष्ट हुनुहुन्न मन्त्रीहरूको कार्य सम्पादनदेखि, सचिवहरूको कार्यशैलीदेखि। किन भन्दाखेरि समयमा काम हुँदैन। प्रधानमन्त्रीको निर्देशन किन मान्दैनन् सचिवहरूले, कर्मचारीहरूले अथवा मन्त्रीहरूले? हाम्रो देशमा कार्यकारी प्रमुखले भनेको कुरा त मान्दैनन् मन्त्री र सचिवहरूले, ब्युरोक्राट्सले। अनि देश कसरी अगाडि बढ्छ, कसरी विकास हुन्छ, कसरी जनताका समस्याहरू समाधान हुन्छ? त्यसैले म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब काम गर्नुहोस्, अब भाषण धेरै नगर्नुहोस्। तपाईँ भाषण गर्न माहिर नेता हो, तपाईँ 3 घन्टा 4 घन्टा भाषण गर्न सक्नुहुन्छ, तर छोटो मिठो एकदम शब्दमा तपाईँको जुन किसिमको विद्वता छ त्यो प्रयोग गर्नुहोस् न। मेरो आग्रह छ। 4 घन्टा 5 घन्टा भाषण गरेर अब जनता सुन्न चाहँदैन। प्रधानमन्त्री तपाईँ धेरै ठाउँमा जानुहुन्छ, देशभरि घुम्नुहुन्छ, तपाईँले भाषण लामो गरिरहँदाखेरि अगाडि दर्शक छन् कि छैनन्, जनता छन् कि छैनन् हेर्ने गर्नुहोस् है, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। सरकारले जनताको मन जित्नुपर्छ। काङ्ग्रेस एमाले गठबन्धन आज सफल हुन सकेन। राजनीतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा प्रश्नहरू उठेको छ। जनताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। जनताहरूको माग सम्बोधन गर्नुपर्छ र सरकार अब कानमा तेल हालेर बस्ने होइन, काम गरेर देखाउनको लागि तयार हुनुपर्छ। शिक्षकहरूको माग सम्बोधन गर्न सरकार तयार भयो। सरकार र शिक्षकहरूको बिचमा एउटा सहमति बन्दैछ, वार्ताको माहौल बन्यो, वार्ता भयो। तर पहिले वार्ता गरेको भए हुन्थ्यो। 8-9 दिनसम्म शिक्षकहरू सडकमा बसे, उनीहरू सडकमै कराइरहे, अनि सरकारले किन नसुनेको? अहिले आएर बाध्य भएर वार्ता गर्न सरकार पनि किन तयार भयो? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अब शिक्षा ऐन जारी गर्न सरकार तयार भएको छ। शिक्षक र सरकारको बिचमा सहमतिको सम्भावना बढ्यो र अन्य समुदायको आन्दोलनतिर पनि प्रधानमन्त्रीले ध्यान दिनुहोस्। विभिन्न समूहको विभिन्न चाहिँ शक्तिहरूको कुरा गर्ने हो भने यतिखेर डाक्टरहरू पनि आन्दोलनमा छन्, चिकित्सकहरू पनि आन्दोलन छन्, उनीहरूको माग पनि सम्बोधन गरिदिनुहोस् र देशको अहिलेको समस्या समाधान गर्नको लागि सबै पक्ष गम्भीर हुनै पर्छ। अब गणतन्त्रवादीहरू एक ठाउँमा उभिने सम्भावना बढ्यो। काङ्ग्रेस, एमाले र माओवादी एकै ठाउँमा, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा एकै ठाउँमा। केपी शर्मा ओलीकै चाहना अनुसार प्रचण्ड पनि पछिल्लो समय अब सरकारसँग सहकार्य गर्ने तयारीमा। साँच्चीकै राष्ट्रिय सहमतिको सरकार बन्छ त्यो सम्भावना छ। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर तीन नेता एक ठाउँ उभिने सम्भावना भत्तै बढेको छ। अब सरकारी कार्यालयमा जनताहरूको पीडा छ, सेवाग्राहीहरूको पीडा छ, समयमा काम हुँदैन, ब्युरोक्रेट्सहरूको समस्या पनि छ। उनीहरू भन्छन् हामीलाई राज्यले पनि अथवा भन्यो नि हाम्रो देशका नेताहरूले, मन्त्रीले, प्रधानमन्त्रीले राम्रोसँग चलाउन सकेन कर्मचारी तन्त्रलाई, उनीहरूकै भनाइ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज म तपाईँलाई नयाँ कुरा दिन चाहन्छु। मन्त्री परिषदको बैठकको बारेमा पनि हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ र सरकार अब एक्सनमा जाँदैछ, सरकारले के के गर्दैछ, जनताको समस्या समाधान गर्न अब सरकार कम्मर कसेर लाग्नुपर्छ र जनताकै लागि काम गर्नुपर्छ, विकास गर्नुपर्छ। सडकहरू किन पिच हुन सकेनन्, सडकहरू किन बन्न सकेनन्? हाम्रो देशमा समयमा संसद भवन त बन्दैन। मैले सुरुदेखि नै भनेको छु, 4 पटक 5 पटक म्याद थप्नुपर्छ, यस्तो अवस्था छ। ठेकदारहरूले समय काम गर्दैनन्। ठेकदारहरूको कुरा देख्दाखेरि, उनीहरूको चाहिँ काम देख्दाखेरि मलाई गजब लाग्छ। बा ठेकदारहरू, निर्माण व्यवसायीहरूलाई म भन्न चाहन्छु, समयमा काम गरिदिनुहोस्, सडक बनाइदिनुहोस्। अनि मन्त्रीलाई भन्न चाहन्छु, देवेन्द्र दाहाललाई, तपाईँ देशभरिको सडक कहाँ कहाँ कसरी पिच भइराखेको छ, कसरी बनिराखेको छ, गएर हेर्नुहोस् न ती सडकहरूको अवस्था। त्यसैले आज पनि हाम्रो देशमा सरकार छ सिंहदरबारमा, जनताले खोजेका छन् गाउँघरमा। सरकार अब जनताको बिचमा जानुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? हामी तपाईँलाई आज नयाँ कुरा दिन चाहन्छौँ। मुलुकमा राजावादीहरूको गतिविधि पनि बढिरहेको छ। दलहरू गणतन्त्रको विकल्प नभएको बताइरहेका छन्, तर नेपाली काङ्ग्रेसका नेताहरू खासै बोल्न सकेका छैनन्। ज्ञानेन्द्र शाहलाई नारायणबाट निकालेका तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले मात्रै अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई लिएर कटाक्ष गरेका छन् र सिटौलाले भनेका छन् अब नेपालमा राज संस्था फर्कँदैन। र काङ्ग्रेसमा अब के 15औं महाधिवेशनमा शेरबहादुर देउवाको उत्तराधिकारीको रूपमा कृष्णप्रसाद सिटौला हो त? अब काङ्ग्रेसमा विमलेन्द्र प्रकाशमान सिंह, शशाङ्क कोइराला अनि गोपालमान श्रेष्ठले अब कृष्णप्रसाद सिटौलालाई सभापति बनाउनको लागि साथ देलान् त पूर्णबहादुर खड्काले? त्यो हेर्न बाँकी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपाल बारको निर्वाचनमा अध्यक्षमा प्रोफेसर डाक्टर विजय प्रसाद मिश्र निर्वाचित हुनुभएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठलाई पराजित गर्न सफल हुनुभएको छ। उहाँले अत्याधिक मत ल्याउनु भएको छ र बारमा सबैलाई समेटेर एकजुट बनाएर लैजाने मिश्रको प्रतिबद्धता छ। सबैलाई समेट्नुहोस् र नेपाल बारमा काङ्ग्रेस एमाले गठबन्धनले प्यानलै जितेको छ। त्यसैले म आज अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि आउनेछु केही समयको विश्रामपछि।